रमाइलो लाग्ने क्या है यस्तो खालको ठाउँहरू। फर्नेसी चाहिँ यस्तो हुन्छ क्या। म रक्सी हान्न।
बिहार क्या काजा
हो दशै आयो, कोदो फुल्यो बारीमा, लरेलाई धनको बाला झुल्यो खेतैमा, कति राम्रै देखिन्छ्यो लरेलाई जमरा र रातो टिकैमा।
तलेको छ त तुको त
आज सुँगुरको ओनर चाहिँ उहाँ हुनुहुन्छ है, ठुलो न ठुलो सुँगुर पाल्नु भएको रहेछ होइन। आकाश यस्तो निलो अनि त्यहाँ बादल कस्तो खतरा देखिरहेछ। यहाँ चाहिँ अब दशैंको लागि फिला तयार भइसक्यो। कस्तो रमणीय छ होइन, सुन्दर शान्त वातावरण होइन।
मना फेरि मगर सुन्छ खै।
Hello everyone, welcome to my another video. Please don't forget for subscribe my YouTube and like, comment, share also. सबैजनाले नमस्ते, म चाहिँ बिरन राई। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है हजुर भन्न चाहन्छु। र तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर होइन, हामीले चाहिँ सुँगुर मार्दैछौँ। हामीले भन्दा पनि हाम्रो गाउँलेहरू र हामी चाहिँ एकदमै हाम्रो गाउँ चाहिँ अलिक तल साइडमा पर्छ हाम्रो घरहरू चाहिँ। हामी चाहिँ अलिकति माथिल्लो टोलमा आएछौँ आज सुँगुरको मासु लाने भनेर। र अब दशै आइपुग्यो, हरेक दिन अब राई गाउँ हो होइन, हरेक दिन सुँगुर ढालेको छ ढालेको छ। हिजो भैँसी ढाले, हिजो सुँगुर नि ढाले कतिपय ठाउँमा, र आज यहाँ पनि सुँगुर कट हुँदैछ। अब तलतिर पनि हुन्छ होला, अझै भोलि पनि हुन्छ। दसैँमा चाहिँ फिला लान्छ नि त, फिला पुरै कोसेली छोरीचेलीहरूले, त्यस्तो सिस्टम छ हाम्रोतिर। अनि सुँगुर चाहिँ मार्नै पर्छ क्या हाम्रो राई कल्चरमा चाहिँ। सुँगुरको मासु चाहिँ एकदम मतलब चाडपर्व मेन त दसैँमा कोसेली लाने हुन्छ, फिला फिला पारेर पेरेङ्गी भन्छ होइन त्यस्तो। अनि आज पनि सुँगुर यहाँ मारिँदैछ। अब खोरहरूबाट निकालेको मारेको पोलेकोहरू चाहिँ सबै भइसकेको रहेछ। अहिले भर्खर पिल्साउने काम हुँदैछ। म तपाईँहरूलाई सबै कुरा डिटेल्समा सर्टकटमा देखाउने छु है त गाइस। राई गाउँमा सुँगुर हामीले कसरी मार्छौँ त भन्ने कुरा तपाईँहरूलाई हेर्दै जानुहोला। आज कति धार्ने जति होला त यसो भनिदिनुहोस् त सुँगुर।
आज सुँगुर चाहिँ अब सबै गरी चाहिँ 18, 19, 20 धार्ने जति चाहिँ कानखुर हजुर,
यो 19-20 धार्ने जति होला है।
त्यति चाहिँ हो।
होला होला हेर्दाखेरि। ल अब हाम्रो सफाइ पनि भइसकेको छ। कालो सुँगुरलाई सेतो बनाइसक्नु भएको छ। अनि हामीले चाहिँ फोरफार गर्ने मान्छे चाहिँ को हो? तपाईँ नै हो?
उहाँ हुनुहुन्छ हाम्रो बाबु हुनुहुन्छ हजुर।
ए उहाँ हो हाम्रो पुर्खाजी। हजुर ल हामी फोरफार गरेको पनि देखाउने छौँ है त। सबैभन्दा गाइजहरू यहाँबाट चाहिँ भ्यू एकदम राम्रो आउँछ होइन, हेर्न सक्नुहुन्छ माथि हिमाल कस्तो खतरा आइरहेछ। अनि अलिकति लेक साइड पर्छ क्या यो हाम्रो भन्दा चाहिँ, अनि यो भ्यूहरू चाहिँ राम्रो आउँछ क्या साइड। म चाहिँ फेरि नेचर लभर हो नि त, that's why.
अलिक घुमाइ
यस्तरी दुईजना उचाल्नको लागि नत्र म आउँछु है।
ल पर्दैन होला हजुर कि घुमाइयो
यो 50 धार्नीको सुँगुर त दुईजनाले जुरुक जुरुक उचाल्छ त यार केटाहरू त, लास्ट बलियो रहेछ केटाहरू त यार। आम्मामा यो दुध पनि काटिदिएको, यो त बिरो भयो नि त, दुध किन काटिदिएको यार।
हजुर।
यो सुँगुरलाई लगेर हामी यो चित्रामा राख्छौँ अनि ढ्याप्पै यहाँ राखेर चाहिँ फोहोर फार पारेर अनुरा सन्द्रा निकालेर बाटबुट गरेर हामी खान्छौँ। ल म पनि आउँछु, म पनि आउँछु। एकछिन है त।
ठुलो
खराउनुपर्छ है, खराउनु त पर्ने हो। बोकिन आउने धेरै फोहोर फारको काम चाहिँ हाम्रो स्टार्ट भइसक्यो। कान्छी कसको छोरी तिमी? ए हो, तिमी चाहिँ कसको छोरा? ए कान्छा सिकिरहेको है कसरी फोर्नुपर्छ त्यहाँ मजाले हेरेर ल। आज सुँगुरको ओनर चाहिँ उहाँ हुनुहुन्छ है, ठुलो न ठुलो सुँगुर पाल्नु भएको रहेछ होइन, हेर्दै डर लाग्ने सुँगुर।
ल भयो।
र उहाँको सुँगुर, उहाँको ओनर यहाँ हुनुहुन्छ, सुँगुर चाहिँ यहाँ खतरा पाल्नु भएको रहेछ ल। यसरी झ्याप्पै। अनि बादल, आकाश यस्तो निलो, अनि त्यहाँ बादल कस्तो खतरा देखिरहेछ, रमाइलो लाग्ने क्या है यस्तो खालको ठाउँहरू। सो गाइज हाम्रो चल्दैछ है, धमाधम धमाधम चल्दैछ। अलिकति अब जन चाहिँ कमी कमी छन्। अब आजकल हरेक युवाहरू चाहिँ अब विदेश पलायन हुने खालको चलन छ, किनकि अब गाउँतिर रोजगार छैन नि त, रहरले भन्दा पनि बाध्यताले विदेश जाने अब छ हाम्रोतिर चाहिँ, भने जस्तो रोजगार पाउँदैन गाउँमा होइन। त्यही भएर हरेक युवा युवतीहरू चाहिँ विदेश पलायन हुने बाध्यता छ। अब त्यस्तो बाध्यता हटोस् भन्ने कामना हो हाम्रो पनि। अब खासै खासै हाम्रो जमानामा चाहिँ त्यस्तो अब बाध्यता हट्दैन जस्तो छ है, किनकि जुनसुकै नेता आए पनि अब त्यस्तै प्रविधि देखाउँछ होइन, घुस खाने, भ्रष्टाचार गर्ने। त्यही भएर युवाहरूको बिजोग छ गाइज, गाउँतिर युवाहरू पाउन एकदमै गाह्रो गाह्रो छ। म चाहिँ विदेशमा वाक्का दिक्कै भएर आएको हो होइन, तत्काल जाने मन पनि छैन, सायद यस्तै यस्तै हुन्छ भने म पनि जान्छु होला जस्तो लागिरहेछ। गाउँ छोड्नु चाहिँ मलाई मन छैन है एक चाहिँ, किनकि यहाँको नेचरहरू राम्रो छ होइन, हावापानी राम्रो छ, जे भए पनि फेसिलिटी अलिक कम छ गाउँमा, तर यहाँको हावापानी, यहाँको वातावरण होइन त्यो चाहिँ एकदम राम्रो हुन्छ क्या गाउँमा, सुन्दर शान्त होइन। आमामामामा बोसो त 10 धाने निस्किन्छ क्या हो, यो बोसो होइन भनिदिनुहोस् त, बोसो है।
हजुर बोसो एकदम। हजुर
राम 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 राम, अनुहारै छोपिरहेछ त बोसोले त,
राइट, 10 धान्ने मात्रै होइन, यो त 12-13 धान्ने निस्किन्छ।
बार्दैन। त्यस्तै त्यस्तै लागिरहेछ मलाई पनि, 12-13 धाने निस्किन्छ होला हौ यार। गाँठे सुँगुर फुर्न आउँछ कि आउँदैन यता?
हजुर हामीलाई आउँछ नि, किन नआउनु है।
अँ आउँछ है। यता तपाईँलाई आउँछ कि आउँदैन?
मलाई चाहिँ आउँदैन हजुर।
आउँदैन।
हजुर आउँदैन, सिक्नुपर्छ बिस्तारै।
यता ए युवाहरूले सिकिराख्नुपर्छ नि, हाम्रो पुर्खाहरू बिस्तारै नसक्ने हुनुहुन्छ, पछि पछि पुर्खाहरू सिद्धिँदै गएपछि त हाम्रै पालो हुने होइन, अनि सिक्नुपर्छ। तर म चाहिँ सिकेको छैन अहिलेसम्म।
खै अनि
आराम गर्नु, आराम भन्दा पनि हिजो बेलुका नि अबिलै सुतेको हो होइन, दशै लागेको छ नि त आजकल। सो हामी चाहिँ बिहानै मुख नधोइकन आएको, भर्खर मुख धोएँ मैले, हेर्न सक्नुहुन्छ मेरो हालत होइन। कपाल नधोएको नि 2 दिन भइसक्यो। Ignore my condition guys. And अब मैले चाहिँ गीत गाउनु पर्ने होला एउटा। पिँढीमा बसी आउला भाची, छोराको आउने दिन गन्दै थिइन्। दशै आयो नि त गाइज, यो चाहिँ दशै गीत, सदाबहार दशैंको गीत हो क्या यो चाहिँ। पिँढीमा बसी आउला भाची, छोराको आउने दिन गन्दै थिइन्। दशैंको दिन ती बुढी आमा आइपुग्दा छोरो दङ्गै छिन्।
कोदो फुल्यो बारीमा लरेलाई, धनको बाला झुल्यो खेतैमा, कति राम्रै देखिन्छो लरेलाई, जमरा र रातो टिकैमा, हो दशै आयो। ल कान्छा के भयो? यी रुन थाल्यो त कान्छा त।
ल हेरे
उपर ओखर पुरै हरियो ओखर उ गरे रहेछ होइन। यो चाहिँ यसो हात कालो हुन्छ क्या, हामी नै बच्चामा खतरा यस्तो गर्थ्यौँ नि त। अन्ध्रा सन्द्रा हामीले छुट्याइसक्यौँ। तल अन्ध्रा, यहाँ अन्ध्रा, यहाँ चाहिँ मुटु कलेजो किडनी सिटनी ड्याम्फू स्याम्पू अन्ध्राको के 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 सबै त्यहीँ छ। अनि सुँगुर चाहिँ यहाँ छ, सुँगुर यहाँ छ। दशैंमा सुँगुर हामीले ढालिसक्यौँ।
फिलालाई मा बिको हो मको चाहिँ अर्काला मान मा बरु आपा छेका म तो म छि कि
अब तोर कहाँ हैमा तिन बिसौली
तिन बिसौली नि गेरास तिन बिसौलीमा के थिए
फिला म को चिल्लै अगाडिको
आना धाइको इता मात्रै न
अगाडिको एउटा म लान्छु।
यो चाहिँ हाम्रो चाम्पाङ भाषा है फेरि।
ओ बकाचा मलिबाउ न ताङै
कान्छा टेम्पो पायो? टेम्पो पाएको छैन।
ठोकेहरू हो मतलब खमा त मलिमे त हात त अच्छा
कपाल मिची काम मिगो भए पोल त लपमन छिन दारु मिन दस ल कहाँ लापो
ल हाम्रो 3 टुक्रा अलरेडी भइसक्यो। अब आज चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले कटाइ हुन्छ होला, किनकि अब यो फिलाहरू निकाल्नुपर्छ क्या यो दशै को लागि। सधैँ चाहिँ अब जस्तै भेजा लगाउँछ नि त सबै टुक्रा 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 पारेर, आज टुक्रा हुँदैन होला। यो सबै फिलाहरू चाहिँ पहिला नै छेकाएर निकालिदिन्छन् क्या। आज चाहिँ त्यसरी हाम्रो दशैंको सिस्टममा दशैंमा चाहिँ यसरी काट्छौँ हामी, फिला छुट्याउने हो। अब यो त दुम्से दुम्से रहेछ त। ओ दुम्से नभागमा यता आइज न, यता हेर्न, हेरो हेलो भन्छ। त्यो उहाँले चाहिँ यो चाहिँ मासु गर्नुको लागि गर्दै हुनुहुन्छ कि चोया? ए चोया, ए हजुर हजुर। यो चाहिँ पहिला
रात निस तुइ के दबे हो म एकपट्टि दिन्छु कि असल दुई धानी
पछाडिको सब फिलै दुई धानी क्या हो कि दुई धानी
होइन बेच्नु तौला तर म तिमीले नि एक धानी मात्रै गेन भन तिन बिसौली हो लोक मिलामो त पहिला हट त के भन्छ तलामो पनि मिलेन।
तिन बिसौली। एक धानी ल म
दुई धार्नी के धाइ तुइ त किन अर्कालाई म त ठिकमा छेला म जान्छ हेमुयो अस्ति फिन्जामै अब कम्ने।
यो
ल ल थेमा तुरन्त म जुरुक्क
मगेले
थेतो थेमा तुरन्त
थुक्छौँ ल
अन्तिम सिजन।
दुई धानी सँगै खाइदियो। दुई धानी कन बढी रहेछ न।
दुई धानी कनि बढी।
म भुइँ थुप्रा छिके
म थुप्रै आएको छ है लाटो मसँग।
यसरी काटिरहेछन् फिला। म तपाईँहरूलाई अन्तिममा दशैंमा लाने फिला कस्तो हुन्छ त म तपाईँहरूलाई सबै देखाउने छु है त गाइजहरू।
मना फेरि मगर सुन्छ खै ल भाग यो त। ल ल एक टुक्रा त्यहाँ दिनु छि तिन बिसौली ल।
मकले खानु भन्ने।
हो ल ल ल ल अब हो हो त ठिक छ। अतुले भन्दा धेरै खिच्नु ल हो ल ल तिन बिसौलीमा।
हो म चाहिँ हुयमच्याम।
म तला म
हो म चाहिँ हुयमच्याम त
ल ल ल।
तर एकछिन नाना भाइ पिनी के कपी गरम। सिधा तर भाइ म त गम्याम दस हापानी आमाको ढुट्टा मोमोको हो।
देश विदेश खालीको भए पो।
यहाँ चाहिँ अब दशैंको लागि फिला तयार भइसक्यो। यसरी बाँध्नुपर्छ है, पुरै खुट्टामा बाँधेर चुरुक्क उचालेर चाहिँ झ्याप्पै लगेर ससुरालीमा झ्याम्मै हाल्ने।
अमी रबिन।
ससुराली लाने होइन झ्याम्मै यसपालि।
हजुर हजुर, ससुराली दिइहाल्यो पैसा लिनु।
ल
2 किलो आधा
यहाँ चाहिँ अब म यहाँबाट चाहिँ कहाँ जाँदैछु, अलिक उतापट्टि डाँडा गएर भ्यू देखाउने छु गाइस। यो चाहिँ कस्तो भने अलि लेक साइड हो कि यहाँबाट भ्यू खतरा देख्छ। म पारेको भ्यूहरू देखाउने छु, हेर्दै जानु होला म कस्तो भ्यू देखाउँछु उतापट्टि साइड लगेर। हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ हाम्रो गाउँको माथिल्लो टोलबाट देखिने दृश्यहरू हो होइन। हेर्न सक्नुहुन्छ कस्तो रमणीय छ होइन, सुन्दर शान्त वातावरण होइन। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ साइडबाट ठ्याक्कै ठ्याक्कै लगेर तल तल हेर्नुहोस्, तल तल यता यता होइन। यो चाहिँ हाम्रै गाउँ, हाम्रो गाउँ घर चाहिँ अलि तल टोल पर्छ भने यो चाहिँ अलि लेक साइड पर्छ क्या, लेक साइड। घुमाउने घर पोखरामा माया भरिदियो यो दिलको टोकरामा, घुम्दा घुम्दै पुगेछु लेक साइड। मेरो माया हुन्छ कि एक साइड पोखरामा, घुमाउने घर पोखरामा माया भरिदियो यो दिलको। गीत गाउनु पनि सकिरहेको छैन मैले। हाम्रो चाहिँ अब फाइनल हुँदैछ, सकिन लागिसक्यो है। म चाहिँ डाँडातिर क्लिप लिन गएको थिएँ, एउटा दुईवटा क्लिपहरू त्यहाँको भ्यूको।
4 किलो है त,
अब
भान्जा बराबर मोहम्मद जेठालाई 4 केजी।
4 किलो
मासु त भित्रभित्र हालिसके जस्तो छन्।
यहाँ को बनामा इसन त नभयो।
यो त
चार चिरा तिन चिरा
फर्नेसी हाम्रो चाहिँ होइन, लास्टमा चाहिँ काम गर्नेहरूले चाहिँ यसरी फर्नेसी खान्छन् अनि धमाधम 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 खाँदै हुनुहुन्छ मजाले बसेर। त्यो नि छनुवा छेङसँग, यो चाहिँ हाम्रोमा छनुवा भन्छ क्या, यो प्रायः जसो कोदोको बन्छ।
साइला खुइ हो यो।
कस्तो छ त?
एकदम मिठा।
बोसोबाट सुरु गरे मैले बोसो।
हेलो हजुर,
यो चाहिँ रक्सी होइन नि फेरि, कोक हो कोक। म रक्सी हाल्न।
बिहार के काजा या लोकल क बिहार त्यो तो रक्सी त्यो तो।
फर्नेसी चाहिँ यस्तो हुन्छ क्या, फर्नेसी त फाल्टै हुन्छ नि त्यहाँभित्र होइन। त्यो के कस्तो खालको
चाहिने बोन करा।
गाइस मैले चाहिँ होइन आज सुँगुर खोरबाट निकालेको पोलेकोहरू देखाउन सकिनँ, कटिङबाट स्टार्ट गरेँ धोएकोबाट।
एकछिन हाँस।
र अब चाहिँ हाम्रो लगभग लगभग सकिनै लागिसक्यो। अघि चाहिँ म डाँडातिर क्लिप खिच्न गएको थिएँ। यति भन्दै आजको मेरो भिडियोलाई चाहिँ यही गर्छु।
सोधिहालेर होइन।
र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है हजुर भन्न चाहन्छु।
मे कुमारी।
भन्दै आजको मेरो भिडियो चाहिँ bye bye guys, see you next video.
1 किलो म बेग
Maybe भोलि पनि हामीले सुँगुर मार्छौँ होला, भोलि पनि भ्लग देखाउने हो, पर्सिको पनि देखाउने हो। सुँगुर मारेको, राँगा मारेको, भैँसी मारेको सब देखाउने हो गाइस मैले चाहिँ होइन।
दुनियाँ चिनिएका नाम भन्दा केही पनि फरक पर्दैन कि।